हामीले चाहिँ क्युटीलाई नयाँ गोठ बनाएर पनि घरमा ल्याइसकेका छौँ, किनभने क्युटीलाई तल बारीमा धेरै चिसो भयो। अन्त अहिले चाहिँ क्युटीलाई नयाँ गोठ बनाएर हामीले यहाँ राखेका छौँ। पुरानो गोठ हाम्रो राम्रो गोठ थियो, तर पक्की गोठ, अन्त पक्की गोठमा चाहिँ के भयो, गाईलाई थुनालो लागेको कारणले गर्दाखेरि चाहिँ हामीले पुरानो गोठलाई हटाएर, मतलब पुरानो गोठ चाहिँ छ, कुखुराहरू पालेका छौँ, दाउरा के के राख्ने बनाएका छौँ होइन। त्यो त अब भत्काउनु सकिन्न होइन, कति दुःख गरेर बनाएको। तर यो चाहिँ हामीले हिजो आफै नै बनाएको, हामी आफै मिलेर। अन्त आज क्युटी धेरै खुसी छ। क्युटी हामीले तातो पारेका छौँ। ढुङ्गाको सोलिङहरू पनि लाउन जाने थिएन, हल्का फुल्का लगाएर चाहिँ यतिको पनि राखेको छौँ क्युटीलाई। क्युटी पनि धेरै खुसी छ आज नयाँ जग्गामा बस्न पाएर। क्युटी यता हेर, यता हेर। आज तिर्खा लागेको छैन। यो चाहिँ हाम्रो क्युटी हो। क्युटी चाहिँ साह्रै राम्री पनि छ, अन्त खालि जे पनि चाट्ने मात्रै खोज्छ, के भन्छ यो सिधा पनि छ, अन्त राम्री पनि छ, रङ पनि राम्रो छ, हात खुट्टा पनि राम्रो राम्रो छ नि त क्युटीको चाहिँ। अन्त म क्युटी भन्छु मेरो क्युटीलाई। यो चाहिँ हाम्रो क्युटी हो। क्युटीको खाने जग्गा यता छ माथिल्लोपट्टि, यता चाहिँ क्युटीको बस्ने जग्गा हो यता चाहिँ। अन्त यता चाहिँ पुरानो गोठ छ, अनि पुरानो गोठमा चाहिँ गाई थुनारो लागेर चाहिँ हामीले नयाँ गोठ सारेको, नयाँ गोठ बनाएर नयाँ गोठमा, मतलब नयाँ गोठमा राख्यो भने चाहिँ अब त्यो थुनालो सर्दैन भनेर नि, थुनालो भएको चाहिँ सर्छ अरे नि त। त्यही भएर चाहिँ हामीले पुरानो गोठलाई चाहिँ हटाएर, मतलब नराखेर यहाँ चाहिँ हामीले काठहरू राख्ने गरेको छौँ। यहाँभित्र एकदमै काठहरू राख्ने गरेको छौँ, पाइपहरू, अन्त दाउराहरू राख्ने गरेका छौँ। अन्त यहाँ मतलब के भन्छ पराल राख्ने गरेका छौँ। नत्र भए बलियो ग्वाली थियो नि त यो चाहिँ हाम्रो। नत्र भए चाहिँ हाम्रो नयाँ ग्वाली बनाउनु जरुरत त थिएन। अन्त हामीले यहाँनिर चाहिँ के बनाएका छौँ, ग्वाली चाहिँ यता बनाएर गाई राखेर यता वरिपरि चाहिँ घिउ फलको बोटहरू छ। अन्त यो ग्वालीभित्र चाहिँ हामीले कुखुरा पालेका छौँ, कुखुराहरू पनि पालेको छौँ त। अन्त अलिक यता चाहिँ हामीले ग्वालीभित्र दाउरा राखेका छौँ, दाउरा राखेको छौँ यहाँ भित्रभित्र चाहिँ यो दाउरा। अन्त यहाँ मुनि मुनि चाहिँ यस्तो खालको दाउरा, यहाँ चाहिँ आगो सल्काउने दाउरा राखेको छ, बाँसको दाउराहरू राखेको छौँ। यतातिर चाहिँ त्यहाँ चाहिँ एउटा टेबल राखेर केही चाहिने सामान राखेका छौँ। यतातिर चाहिँ हामीले के के चाहिन्छ चाहिन्छ गाउँतिर, गाउँघरमा त यस्तो चाहिन्छ। अन्त यतापट्टि चाहिँ मतलब यतापट्टि ग्वालीमा चाहिँ के गरेको छौँ हामीले, आलुहरू राखेको छौँ। यहाँ माथि चाहिँ आलु राख्छौँ। यतातिर चाहिँ काँटा कोदालो राख्छौँ। त्यहाँदेखि फेरि यता चाहिँ सिँढीहरू बनाएर राख्नुपर्छ। गाउँघरमा के के चाहिन्छ चाहिन्छ हेर्नुहोस् त हो। यता चाहिँ परालहरू, यता चाहिँ काठहरू राखेको छ माथि माथि चाहिँ। यतातिर चाहिँ के के राख्छौँ। यो ग्वालीमा चाहिँ गाई थुनाहरू लागेर चाहिँ कुखुरा राखिदिएको, नत्र भए यो ग्वाली बनाउनेको जरुरत थिएन नि हामीलाई। यता चाहिँ हामीले ग्वाली बनाएको छौँ, गाईको गोठ। यता माथि माथि चाहिँ जङ्गलहरू छ। कुखुराहरू थुन्नु पनि सजिलो भयो। अन्त यतातिर चाहिँ गाउँघरमा चाहिँ यस्तै हुन्छ, सेले मेलेहरू के के हुन्छ हुन्छ। अनि यहाँनिर चाहिँ इस्कुसको बिजन पनि उमारिराखेको छौँ। यतातिर चाहिँ यो पनि रोप्नुपर्छ पछुवा खानको लागि। एक्स्ट्रा भिडियो बनाउनु चाहिँ पछाडि तपाईँहरूलाई हो। यसको बिजन उमारेको हामीले। त्यही माथि माथि चाहिँ हामीले आलु पनि राख्ने गरेछौँ। अन्त यता चाहिँ हामीले आलु राख्छौँ गाईको ग्वालीमा। हामी यस्तो टाढा छोपेर राख्छौँ साथी, आलु चाहिँ हरियो परिदिन्छ भने त उचाल्नै नसकिँदो रहेछ नि त, गाह्रो छ। म त सक्दिनँ यस्तो उचाल्नु। अनि यस्तो रहेछ आलु छोपेर राख्छौँ हामी। यो भित्रभित्र चाहिँ आलु हुन्छ, यतातिर चाहिँ आलु राख्छौँ। यस्तो भित्र उचाल्नै गाह्रो पर्छ मलाई चाहिँ। आम्मा, यसमा आलु छ, यसमा पनि आलु छ। पुरा पुरा आलु राख्छौँ यता पुरा पुरा, तर छोप्नु चाहिँ धेरै पर्छ। यस्तो प्रकारले छोप्नु पऱ्यो आलुहरू पनि, नत्र भए चाहिँ हरियो पल्टिन्छ नि त आलुलाई। अन्त छोप्नु पऱ्यो यस्तो प्रकारले, ढाक्नु पऱ्यो नि त आलुले, ढाक्नुपर्छ यस्तो प्रकारले। यो काम नलाग्ने यस्तो म्याटहरू चाहिँ हामी यस्तो गरिदिन्छौँ, आलुहरू छोप्छौँ यस्तो। अन्त यतातिर चाहिँ घाँसहरू छ, आगो फुक्ने किचनहरू छ यतातिर चाहिँ। हाम्रो परपट्टि लुगा सुकाउने जग्गा छ हाम्रो। यस्तै छ हाम्रो चाहिँ गाईको ग्वालीहरू। अन्त यहाँनिर चाहिँ अन्डा पार्छ कुखुराले, अन्डा पार्छ। हेर्नुहोस् ल, यो चाहिँ कुखुराले अन्डा यत्रो धेरै पारिसकेको छ। अस्तिको पालि देखाएको थियो, अन्त अस्तिको पालि चाहिँ टाइमै मिलेन नि त अन्डा देखाउने। अन्डा हेर्नुहोस् कस्तो दामी दामी अन्डा हो कुखुराको, लोकल कुखुराको अन्डा हो चाहिँ। त्यसलाई छोप्नुपर्छ जग्गाले। यता चाहिँ खत्राङ मत्राङ के के राख्नेहरू बनाएको। यता चाहिँ हामी काठहरू राख्छौँ। यता चाहिँ केला पकाउँदैछौँ। अबै कताबाट निस्केको यो कुखुरा। यता चाहिँ हाम्रो काठहरू राख्छौँ। अनि कतिवटा भाँडा बर्तन पनि यता राख्छौँ। झातोहरू छ यतातिर, झातोहरू पनि छ है यतातिर हेर्नुहोस् न हो। अन्त पुरानो पुरानो फर्सीहरू छ। अन्त तपाईँहरूले जुत्ता कसरी राख्नुहुन्छ? हामी जुत्ता यसरी राख्छौँ, पोका पोका पारेर। उपरतिर पनि हो, कति पछि पछिको लागि चाहिन्छ नि त। यो चाहिँ अब ग्वाली हो, गाईको पुरानो ग्वाली। अनि यसमा यस्तो राख्छौँ। यो झातोहरू, अब झातो चलाउँदैन नि, झातोहरू पनि छ हेर्नुहोस् न हो। नचलाउने कुरा चाहिँ यस्तो छ। अन्त नचलाउने भाँडा बर्तन काम नलाग्नेहरू मात्रै ठुल्ठुलो कहिले काहीँ क्रिसमसमा मात्रै चलाउँछौँ। अन्त कालो भाँडा राख्ने जग्गा हुँदैन, यतातिर राख्छौँ। अन्त जुत्ताहरू पनि यस्तो प्रकार राख्छौँ हामी चाहिँ। यतातिर बोका बनाएर पोका पोका पारेर राखिराख्छौँ। अन्त चाहिएको बेलामा निकालेर चलाउँछौँ हामी। यस्तो प्रकारले राखेको छौँ गाईको ग्वाली चाहिँ, पुरानो गाईको ग्वाली हो। कति धेरै सामानहरू छ। यहाँबाट चाहिँ रमाइलो जग्गा देखिन्छ गाईको ग्वालीबाट। अन्त गुन्द्रुक पनि राख्छौँ, यसरी गुन्द्रुक पनि बनाउँदैछौँ। पुरानो पुरानो आराहरू पनि छ। अहिले यस्तो आराहरू काम लाग्दैन नि त, अन्त के गर्नु यस्तो आरा भनेर चाहिँ राखिराखिदिएको। यो चाहिँ गुन्द्रुक हो, गुन्द्रुक पनि बनाउँदैछौँ हामी यहाँनिर। अन्त मलाई चाहिँ यहाँनिर के भन्छ खुल्ला जग्गा छ, अन्त फुलहरू पनि मन लाग्छ, तर के गर्नु दिँदैन। अन्त यहाँ मुनि चाहिँ हामीले कुखुरा छोपेका छौँ। यहाँ मुनि चाहिँ कुखुरा छोपेका छौँ हामीले। यता गाईको ग्वालीमा चाहिँ पराल राखेका छौँ। अन्त यहाँ चाहिँ खुत्राङ मत्राङ काठहरू के केहरू राख्छौँ। यस्तोमा चाहिँ कति धेरै सामानहरू छ। यहाँबाट चाहिँ रमाइलो कति मजाको देखिन्छ। हेर्नुहोस् न हो, जताततै गाउँै गाउँ देखिन्छ यहाँबाट चाहिँ, यति रमाइलो जग्गा देखिन्छ हाम्रो गाईको ग्वालीभित्रबाट चाहिँ। आम्मा, कति धेरै यस्तो मजाको गाईको ग्वाली छ हाम्रो गाईको ग्वाली चाहिँ। यस्तो जग्गामा चारैपट्टिको डाँडाकाँडा देखिन्छ, हेर्नुहोस् न हो। झार जङ्गल यति रमाइलो जग्गामा छ, यस्तो मजाको हेर्नुहोस् न हो। चियापत्ती बारी छ एउटा दुइटा हाम्रो होइन। कति रमाइलो जग्गा छ हाम्रो चाहिँ। यहाँबाट गाईको ग्वाली चाहिँ मलाई साह्रै मनपर्छ। यहाँनिर चाहिँ घरहरू बनाइरहनुहुन्छ, अलिकति घर चाहिँ अलिकति उयो हुन्छ नि त, गहिरो गहिरो भयो, तर हाम्रो यता जङ्गलमा मजाको ठाउँमा छ।
ग्वाली चाहिँ, गाईको ग्वाली चाहिँ कस्तो रमाइलो देखिन्छ हेर्नुहोस् न हो।